तिम्रो माया कस्तो हो चिन्या छु, खल्ती रित्तो बनाएर हिँड्या छु, नशा रहेछ।
राहु केतु मैतिर आए, जब तिमी जस्तोलाई अपनाए, नशा रहेछ।
हे आत्तेको छु नजिकै भन्दा, तिमी खतरा कोरोना रोग भन्दा, नशा रहेछ।
पिर जति मैतिर खन्नियो, नामर्दलाई अब के भन्ने हो, नशा रहेछ।
हे गाउँमा सबलाई मिठो भोज गरी होस्, नामर्दकै धनमा मोज गरी होस्, नशा रहेछ।
जति धेरै सहे नि मैले, जीवन बर्बाद पार्दिएको छस् तैँले, नशा रहेछ।
हे सुन्नुभयो त बुढालाई त भन्नी, नाता गोता आफन्त नभन्नी, नशा रहेछ।
सोचेको छौ सर्वगुण खुब भएको, झ्याप्प हेर्दा बाँदरको रूप भएको, नशा रहेछ।
हे लेखा मेरो नाम ठाममै लेखा, कुकुर्नीको बेहोरा नदेखा, नशा रहेछ।
बिन्ती बहिनी सरी देऊ पर, ब्याउनी बनाइ छोडिदिन्छ होस गर, नशा रहेछ।
हे यिनी भित्रै कमजोरी भेटी, यो मान्छे त न केटा न केटी, नशा रहेछ।
नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ AP1 HD मा कार्यक्रम खेलौँ जुहारी सिजन 2 अनि सिजन 2 को आगामी सँगसँगै उपस्थित भइसकेकी छु कार्यक्रम सञ्चालिका म मुना अर्याल। सदा चाहिँ आज पनि हामी विभिन्न मनोरञ्जनका प्याकेजहरू साथमा लिएर आएका छौँ। पालै पालो ती प्याकेजहरू यहाँहरूको माझमा पस्किने जमर्को गर्नेछौँ। र अब पनि ढिला नगरिकन हामी कार्यक्रमको पहिलो प्रस्तुति, पहिलो साङ्गीतिक कोसेली लोक गायनतर्फ प्रवेश गर्दैछौँ, जसलाई प्रस्तुत गर्नका लागि निम्ति आउँछौँ लोकगायक रामकुमार नेपालीलाई।
कस्तो। भिज्यो तिम्रो रातो पछ्यौरी नि हाय हाय, भिज्यो तिम्रो रातो पछ्यौरी, गङ्गा जले पानीले भिज्यो तिम्रो रातो पछ्यौरी, गङ्गा जले पानीले भिज्यो तिम्रो रातो पछ्यौरी। तिम्रो माया कतिमा कति नि हाय हाय, तिम्रो माया कतिमा कति, भरौँ भने तिम्रो माया नमोरी तिला जाति, भरौँ भने तिम्रो माया नमोरी तिला जाति। भिज्यो तिम्रो रातो पछ्यौरी नि हाय हाय, भिज्यो तिम्रो रातो पछ्यौरी, गङ्गा जले पानीले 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 भिज्यो तिम्रो रातो पछ्यौरी।
यति मिठो प्रस्तुतिका लागि रामकुमार नेपालीलाई धेरै धेरै धन्यवाद। अब भने पालो भइसकेको छ एउटा छोटो व्यापारिक विश्रामको। हामी आइहाल्नेछौँ, कतै नजानुहोला। यो व्यापारिक विश्रामपछि फेरि पनि स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ AP1 HD कार्यक्रम खेलौँ जुहारी सिजन 2 अनि देखिरहनु भएको अनुहार, बोलिरहेको आवाज रहेको छ कार्यक्रम सञ्चालिका ममुना अर्यालको। र अब भने यहाँहरूको प्रतीक्षाको घडीलाई चिर्दै हामी लाग्दैछौँ कार्यक्रमको विशेष अनि खास प्रस्तुति जुहारी घम्सा घम्सीतर्फ, जसलाई प्रस्तुत गर्नका लागि सधैँ हाम्रा अतिथि कलाकारहरू आउने गर्नुहुन्छ अनि उहाँहरूको बीचमा शब्दको युद्ध प्रहार हुन्छ, घमासान जुहारी पर्छ जोडका तोड। आउनुहोस्, तिनै जुहारीका लागि तयार भएर आउनुभएका हाम्रा पाहुनाहरूलाई स्वागत सत्कार गरौँ है त। आज पुरुष समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ गायक तथा सर्जक सीताराम परियार। यसै गरी महिला समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ लोक तथा दोहोरी गायिका कसम रानी ठकुरी। यहाँहरू दुवैजनालाई खेलो जुहारी सिजन 2 को यो आगनीमा हार्दिक स्वागत छ।
ए पारिपट्टि भैँसी काटे भूतलैसँग बाँडे, पारिपट्टि भैँसी काटे भूतलैसँग बाँडे, अरे भोलि पनि काट्छन् अरे तिम्रा बाउका साडे, मलाई खोत्रोकै पार्यो जेठान तिम्रे बहिनीले, मलाई खोत्रोकै पार्यो जेठान तिम्रे बहिनीले, मलाई खोत्रोकै पार्यो जेठान तिम्रे बहिनीले, मलाई खोत्रोकै पार्यो जेठान तिम्रे बहिनीले। जेठान मासु मिठो मसलाले तिउन मिठो घिउले, मासु त मिठो मसलाले तिउन मिठो घिउले, आज मैले स्वास्नी कुटे सँगै नसुत्या निउले, मलाई कोत्रोकै पार्यो जेठान तिम्रे बहिनीले, मलाई कोत्रोकै पार्यो जेठान तिम्रे बहिनीले, है मलाई
खोत्रोकै पार्यो जेठान तिम्री बहिनीले, मलाई खोत्रोकै पार्यो जेठान
नमस्कार, आराम कुशल मङ्गल। ज्यानको मासु एक फिर्को घटे होइन नि, बास।
अनि किन घट्ने हौ, तिमी नाचेको छौ उहाँको ज्यानको मासु।
मेरो चिन्ताले भन्न खोज्छ नि, यस्ता परार हानेपछि अनि घट्दैन।
घट्छ घट्छ।
नमस्कार, के छ जेठान?
होइन जेठान कहिलेदेखि हो उहाँ?
बहिनी दिएको छैन, कहाँबाट जेठान भन्नुभयो? ए उता
को त?
बहिनी हो,
अनि के त अनि जेठान
बहिनी?
ज्वाइँ बन्ने हो। ल मैले दिएँ त्यसो भए।
भन्नु ल ल,
बहिनी त सम्झिने मात्र हो थियो तिमीले।
किन हाम्रा हुँदैन नि भने, हाम्रा हुँदैनन्,
मनको लड्डु खाऊ घिउसित,
हाम्रो छैन मन।
मन मात्र भएर भएन नि त गोथे।
के चाहियो त?
अहिले भन्छु बस।
ए अलिक म्यासेज हुन ल। अनि के हुँदैछ यहाँ?
अनि उहाँको बहिनी नै हो र कसम चाहिँ?
हो त अनि
अनि त्यस्तो त हामीले त अर्कै अर्कै हल्ला सुनेको थियौँ के अरे फेरि।
के?
एकदम उहाँहरूको पुरै लाल जोडी खतरा दोहोरी घम्सा घम्सी पर्छ, उहाँहरू त जोडी भन्ने सुनेको थिएँ त मैले।
अरे यार जोडी त बहिनी पनि भन्नुपर्छ, जोडीमा आमा भन्नुपर्छ, सासू भन्नुपर्छ, बुढी भन्नुपर्छ। त्यो त गीतका टुक्का गेडा हुन्छ नि, गीतका गेडामा जे सुहाउँछ त्यो भन्ने त हो नि।
ए त्यस्तो पो हो कसमजी, त्यस्तै हो।
हो, गोथुले भनेपछि झन् त्यसै पनि हो।
अनि
ए पहिले के के सेटिङ रहेछ के अरे यतातिर।
होइन, म पुरै कण्ठ गरेर कसलाई के भन्ने भन्नु पुरै कण्ठ गरेर लिखितम गरेर आएको छु मैले।
लिखितम धनी तिमी हो। ल ठिक छ त्यसो भए। सीतारामजी,
हजुर
यति राम्रो भएर यो खेलौँ जुहारी सिजन 2 को यो आँगनीमा आउनु भएको छ, कस्तो लागिरहेको छ? खेलौँ जुहारीलाई कतिको निहाल्ने गर्नुहुन्थ्यो, कतिको हेर्ने गर्नुहुन्थ्यो?
एकदम मेरो पनि एउटा लक्ष्य थियो खेलाउ जुहारीमा कहिले जाने होला। मैले सिजन 1 चाहिँ मैले हेरिराखेको हुन्थेँ र सिजन 2 पनि आउन थालेको छ भनेर हाम्रो अब रामकुमारजीसँग चाहिँ म पहिल्यैदेखि हामी फेसबुकमा धेरै वर्ष अगाडिदेखि कनेक्ट छौँ, उहाँको पोस्टहरू हेरिराखेको हुन्थेँ र मैले नछुटै पनि हेर्ने गर्थेँ खेलाउ जुहारी, उहाँको कार्यक्रम चलाउने शैली। त्यही माथि अब दोहोरी सुरु हुनुभन्दा उहाँले त्यो जुन आफ्नो प्रस्तुति राख्नुहुन्थ्यो नि, जुन त्यो मन्त्रमुग्ध बनाउने आवाज मैले एकदम निहालेको थिएँ, एकदम मनपर्छ मलाई र आज आउने सौभाग्य मिलेको छ, म आफैलाई भाग्यमानी ठानेको छु।
हामी पनि आभारी छौँ यहाँ जस्तो बहुप्रतिभाशाली व्यक्तिलाई यो खेलौँ जुहारीको मञ्चमा यो आँगनीमा बोलाउन पायौँ। गोथे, अब म यतातिर लाग्छु है।
प्लिज।
कसमजी, कस्तो राम्री मान्छे कसम।
हजुर, धन्यवाद।
तपाईँलाई एउटा क्वेसन सोध्नु मन लाग्यो मलाई, अलिकति गाह्रो पर्न पनि सक्छ, अलिकति अप्ठ्यारो लाग्न पनि सक्छ, अथवा कस्तो मनकै कुरा सोधिदिनु भएको भन्ने जस्तो लाग्न पनि सक्छ।
भन्नुहोस् न हजुर।
तपाईँ एउटा महिला पात्र, विशेष गरेर यो लोकगीत सङ्गीतको क्षेत्रमा हुनुहुन्छ, अझ सम्भवतः दोहोरी साँझमा पनि गर्नुभयो होला, दोहोरी साँझमा पनि काम गर्नुभयो होला। एउटा महिलाको लागि यो गीत सङ्गीतको क्षेत्रमा अझै विशेष गरेर लोकदोहोरीको क्षेत्रमा सङ्घर्ष गर्नको लागि आउनुको लागि कतिको सजिलो हुँदो रहेछ अथवा कतिको गाह्रो हुँदो रहेछ, यहाँको अनुभव सुनाउनुहोस् न।
क्वेसनको लागि धन्यवाद। सर्वप्रथम त सङ्घर्ष भनेको महिला पुरुष दुवैजनाले गर्नुपर्छ। सङ्घर्ष चाहिँ त्यो वर्ण लिङ्ग हेरेर गरेन नि त, सबैलाई गाह्रो हुन्छ होला जस्तो लाग्छ। मलाई पनि गाह्रै भइरहेको थियो। हाम्रो सीताराम सरले पनि धेरै त्यस्ता दुःखका कुराहरू सुनाउनुहुन्छ। हाम्रो गोथुलाई पनि रामकुमार नेपालीबाट गोथु बन्ने जेलसम्म धेरै सङ्घर्ष गर्नु पर्यो होला। सबैलाई आफ्नो आफ्नो सङ्घर्ष ठुलो लाग्छ, मैले पनि केही गरेँ होला।
पक्कै पनि गोथी, मैले यो क्वेसन उहाँलाई किन सोधेको भन्दा सङ्घर्ष सबैको लागि हुन्छ, सबैको लाइफमा आफ्नो आफ्नो खालको एउटा एउटा सङ्घर्ष हुन्छ, तर विशेष गरेर चाहिँ हाम्रो समाजमा अझै पनि पुरुष महिला जति नै समान हो भनेर समानताको हिसाबले हेरिए तापनि व्यवहारमा अझै पूर्ण रूपमा त्यो कुराहरू लागू भइसकेको छैन। विशेष गरेर लोकगीत सङ्गीतमा लाग्ने, यो फिल्डमा लाग्ने महिलाहरूलाई हेर्ने नजर अझै पनि अलिकति 95%, 95% समानताको नजरले हेरे पनि 5% अझै पनि त्यस्तो नजर बाँकी नै छ। उहाँसँग हुन्छ नि मान्छेको आफ्नो केही न केही घटिरहेको हुन्छ, छोरी मान्छे बिहे गर्नुपर्ने मान्छे अथवा यस्तो गर्नुपर्ने मान्छे भनेर हेर्ने दृष्टिकोण अलिकति फरक हुने कारणले गर्दाखेरि चाहिँ मैले उहाँलाई त्यो प्रश्न सोधेको थिएँ।
राम्रो,
तिम्रो भनाइ के छ यसमा?
एकदम ऐजन ऐजन
ऐजन ऐजन, अब उहाँको सङ्घर्षमा तिमीले पनि साथ दिनु विचार गरेछौ क्या अरे उहाँलाई जेठान भनेर है?
प्लिज।
अब यो जुहारीमा के कसो हुन्छ अनि ठिकै ठिकै चल्यो, दाजुबहिनीकै वाला चल्यो भने ठिकै छ, तिमी मख भएर बस, होइन अरू अरू नै कुरा चल्यो भने चाहिँ यसो तिमीलाई बिचरा कठाइ भनेर यसो सहानुभूति दिनुभएको रहेछ उहाँले भन्ने बुझ है त।
माया प्रीति अनि आधा घन्टा सास नफेरी बस्न सक्छु म।
ल हेरौँ है त कतिको तिमी सास नफेरि बस्न सक्दो रहेछौ, हेरौँ।
हेरौँ,
अब आज हामी कुन भाकामा जुहारी गाउँछौँ गोथे?
हामीले एउटा एकदम गायक सर्जक, जो गायक हुनुहुन्छ सर्जक हुनुहुन्छ, उहाँको हामीले एउटा यो के रे
बायोग्राफी।
त्यो बनाएको छौँ। एकचोटि यहाँ हेर्छौँ, हेरेपछि ठ्याक्कै थाहा हुन्छ है।
कस्तो बाटो भएको गोथे पनि आजकल त।
पुरै सिकिसकेँ मैले, जानिसकेँ।
ओहो ल हेरौँ न त, हेरौँ, तिमीले भनिहाल्यौ।
ल हेरौँ,
धादिङ जिल्ला नीलकण्ठ नगरपालिका वडा नम्बर 9 काफलपानीमा बुबा कालु परियार र आमा मैना परियारको सुपुत्रको रूपमा जन्मिएका बहुप्रतिभामुखी व्यक्ति हुन् सर्जक तथा गायक सीताराम परियार। सानैदेखि गीत सङ्गीतमा रुचि राख्ने उनले विक्रमसम्म 2063-64 सालतिर आफ्नो पहिलो एल्बम बजारमा ल्याए र यो सँगै उनको नेपाली लोकसङ्गीतको क्षेत्रमा औपचारिक रूपमा प्रवेश भयो र हालसम्म पनि निरन्तर छ। डाँडे पिपलुमा चल्यो बतास, राजा रानी, विषालु सर्प, गाग्री भरौला, खोली छेउमा पलायो न्युरो, दिउला चिनो युके लन्डनको लगायतका धेरै गीतहरू उनका हिट रहेका छन्। नशा रहेछ, पहिलेको पिरती नशा रहेछ, अहिलेको पिरती दशा रहेछ। यो गीतमा लय शब्द रहेको छ गायक तथा सर्जक सीताराम परियारको भने स्वर सीताराम परियार र मधु रसाइलीको रहेको छ। मधु रसाइली युट्युब च्यानल मार्फत यो गीत बजारमा आएको हो। यो गीतमा पहिलेको प्रेम नशा जस्तै हुन्थ्यो, निस्वार्थ र साँचो हुन्थ्यो, तर आजकलको प्रेम दशा जस्तै हुन्छ, पैसा र रूपमा गरिन्छ, माया र माधुर्यता कम भएको महसुस गरिएको भन्ने कुरा यो गीतमा गरिएको छ। के साँच्चै त्यस्तै होला त? पहिलेको पिरती नशा रहेछ, अहिलेको पिरती दशा रहेछ।
खाँटी कुरो के रहेछ अबको दोहोरी सुनेपछि थाहा हुन्छ, नसा रहेछ कि दशा रहेछ कि आफ्नै दाजु बहिनी रहन्।
के रहेछ दाजुभाइ रहन, गोथेलाई नसा हुन्छ कि दशा हुन्छ? अब हामी हेरौँ यो जुहारी गम्सा गम्सीबाट।
हेरौँ जारी गम्छा घसीबाट।
मलाई रोयो दुनियाँ हँसायो, अपराधीले फसाउनु फसायो, नशा रहेछ। दुनियाँ हँसायो, अपराधीले फसाउनु फसायो, नशा रहेछ। पहिलेको पिराती नशा रहेछ, अहिलेको पिराती दशा रहेछ। पहिलेको पिराती नशा रहेछ, अहिलेको पिराती दशा रहेछ। अहिलेको पिराती दशा रहेछ।
हे तिम्रो माया कस्तो हो चिन्या छु, खल्ती रित्तो बनाएर हिँड्या छु, नशा रहेछ। कस्तो चिन्या छु, खल्ती रित्तो बनाएर हिँड्या छु, नशा रहेछ। पहिलेको पिरती नशा रहेछ, अहिलेको पिरती दशा रहेछ। पहिलेको पिरती नशा रहेछ, अहिलेको पिरती दशा रहेछ। ए अहिलेको पिरती दशा रहेछ।
धन्दा चाँडै गरिदिए
कम दुःख पाएछु, रूप हेरेर पिरती लाएछु, नशा रहेछ। कम दुःख पाएछु, रूप हेरेर पिरती लाएछु, नशा रहेछ। पहिलेको पिरती नशा रहेछ, अहिलेको पिरती दशा रहेछ। पहिलेको पिरती नशा रहेछ, अहिलेको पिरती दशा रहेछ। ए अहिलेको पिरती दशा रहेछ।
राहु केतु मैतिर आए, जब तिमी जस्तोलाई अपनाए नशा रहेछ। मैतिर आए जब तिमी जस्तोलाई अपनाए नशा रहेछ। पहिलेको पिराती नशा रहेछ, अहिलेको पिराती दशा रहेछ। पहिलेको पिराती नशा रहेछ, अहिलेको पिराती दशा रहेछ। ए अहिलेको पिराती दशा रहेछ।
हे आत्तेको छु नजिकै भन्दा तिमी खतरा कोरोना रोग भन्दा नशा रहेछ। नजिकै भन्दा तिमी खतरा कोरोना रोग भन्दा नशा रहेछ। पहिलेको पिरती नशा रहेछ, अहिलेको पिरती दशा रहेछ। पहिलेको पिरती नशा रहेछ, अहिलेको पिरती दशा रहेछ। ए अहिलेको पिरती दशा रहेछ।
पिर जति मैतिर खन्नियो, नामर्दलाई अब के भन्ने हो नशा रहेछ। मैतिर भन्ने हो नामर्दलाई अब के भन्ने हो नशा रहेछ। पहिलेको पिराती नशा रहेछ, अहिलेको पिराती दशा रहेछ। पहिलेको पिराती नशा रहेछ, अहिलेको पिराती दशा रहेछ। अहिलेको पिराती दशा रहेछ।
हे गाउँमा सबलाई मिठो भोज गरी होस्, नामर्दकै धनमा मोज गरी होस्, नशा रहेछ। मिठो भोज गरी होस्, नामर्दकै धनमा मोज गरी होस्, नशा रहेछ। पहिलेको पिरती नशा रहेछ, अहिलेको पिरती दशा रहेछ। पहिलेको पिरती नशा रहेछ, अहिलेको पिरती दशा रहेछ। ए अहिलेको पिरती दशा रहेछ।
कतिचोटि अलपत्र पार्यौ, के मोज गर्ने खोलेमा छाक टार्यौ नशा रहेछ। अलपत्र पार्यौ, के मोज गर्ने खोलेमा छाक टार्यौ नशा रहेछ। पहिलेको पिराती नशा रहेछ, अहिलेको पिराती दशा रहेछ। पहिलेको पिराती नशा रहेछ, अहिलेको पिराती दशा रहेछ। अहिलेको पिराती दशा रहेछ।
हे सधैँ खोज्थिस् चिकन र मटन, एक रुपियाँ नि भएन जतन, नशा रहेछ। चिकन र मटन एक रुपियाँ नि भएन जतन, नशा रहेछ। पहिलेको पिरती नशा रहेछ, अहिलेको पिरती दशा रहेछ। पहिलेको पिरती नशा रहेछ, अहिलेको पिरती दशा रहेछ। ए अहिलेको पिरती दशा रहेछ।
जति धेरै सहे नि मैले, जीवन बर्बाद पारिदिएको
भो त बुढालाई त भन्नी, नाता गोता आफन्त नभन्नी नशा रहेछ। बुढालाई त भन्नी, नाता गोता आफन्त नभन्नी नशा रहेछ। पहिलेको पिरती नशा रहेछ, अहिलेको पिरती दशा रहेछ। पहिलेको पिरती नशा रहेछ, अहिलेको पिरती दशा रहेछ। ए अहिलेको पिरती दशा रहेछ।
मै उस्तै हो सम्मानले पाल्ने, बेहोरा छ बाँधेर घाँस हाल्ने नशा रहेछ। सम्मानले पाल्ने, बेहोरा छ बाँधेर घाँस हाल्ने नशा रहेछ। पहिलेको पिराती नशा रहेछ, अहिलेको पिराती दशा रहेछ। पहिलेको पिराती नशा रहेछ, अहिलेको पिराती दशा रहेछ। अहिलेको पिराती दशा रहेछ।
हे पशुतो छ छोडेछु हिरालाई, उठाएछु नालीको किरालाई नशा रहेछ। छोडेछु हिरालाई, उठाएछु नालीको किरालाई नशा रहेछ। पहिलेको पिरती नशा रहेछ, अहिलेको पिरती दशा रहेछ। पहिलेको पिरती नशा रहेछ, अहिलेको पिरती दशा रहेछ। ए अहिलेको पिरती दशा रहेछ।
सोचेको छौ सर्वगुण खुब भएको, झ्याप्प हेर्दा बाँदरको रूप भएको नशा रहेछ। सर्वगुण खुब भएको, झ्याप्प हेर्दा बाँदरको रूप भएको नशा रहेछ। पहिलेको पिराती नशा रहेछ, अहिलेको पिराती दशा रहेछ। अहिलेको पिराती नशा रहेछ, अहिलेको पिराती दशा रहेछ। अहिलेको पिराती दशा रहेछ।
हे लेखा मेरो नाम ठाममै लेखा, कुकुर्नीको बेहोरा नदेखा नशा रहेछ। नाम ठाममै लेखा, कुकुर्नीको बेहोरा नदेखा नशा रहेछ। पहिलेको पिरती नशा रहेछ, अहिलेको पिरती दशा रहेछ। पहिलेको पिरती नशा रहेछ, अहिलेको पिरती दशा रहेछ। ए अहिलेको पिरती दशा रहेछ।
बाहिर धेरै तरुनी बनाउँछ, घरमा आउँछ रिस मैलाई खनाउँछ नशा रहेछ। तरुनी बनाउँछ, घरमा आउँछ रिस मैलाई खनाउँछ नशा रहेछ। पहिलेको पिराती नशा रहेछ, अहिलेको पिराती दशा रहेछ। पहिलेको पिराती नशा रहेछ, अहिलेको पिराती दशा रहेछ। अहिलेको पिराती दशा रहेछ।
हे दाहिने हातमा चपक्क समाउँदै, गोथेसँग हिन्थी साथ समाउँदै नशा रहेछ। चपक्क समाउँदै गोथेसँग हिँडी रमाउँदै नशा रहेछ। पहिलेको पिरती नशा रहेछ, अहिलेको पिरती दशा रहेछ। पहिलेको पिरती नशा रहेछ, अहिलेको पिरती दशा रहेछ। ए अहिलेको पिरती दशा रहेछ।
आमा बाबा जत्तिकै माथि हो, गोथे मेरो दुःखको साथी हो नशा रहेछ। जत्तिकै माथि हो, गोथे।
ए यति सोझो पारेर फेलामा कामला रहेछिस् म नभए बेलामा नसा रहेछ। पारेर फेलामा कामला रहेछिस् म नभए बेलामा नसा रहेछ। पहिलेको पिरती नसा रहेछ, अहिलेको पिरती नसा रहेछ। पहिलेको पिरती नसा रहेछ, अहिलेको पिरती नसा रहेछ। अहिलेको पिरती नसा रहेछ।
न केही गर्छस् नभने टेरेछस्, गोथे भन्दै मुनालाई हेरेछस् नसा रहेछ। नभने टेरेछस्, गोथे भन्दै मुनालाई हेरेछस् नसा रहेछ। पहिलेको पिराती नसा रहेछ, अहिलेको पिराती दशा रहेछ। पहिलेको पिराती नसा रहेछ, अहिलेको पिराती दशा रहेछ। अहिलेको पिराती दशा रहेछ।
हे मन लाको छ नजिकै हुनामा, मुना राख्छु मुटुको कुनामा नसा रहेछ। नजिकै हुनामा मुना राख्छु मुटुको कुनामा नसा रहेछ। पहिलेको पिरती नसा रहेछ, अहिलेको पिरती नसा रहेछ। पहिलेको पिरती नसा रहेछ, अहिलेको पिरती नसा रहेछ। ए अहिलेको पिरती नसा रहेछ।
सोचे होलास यत्तिकै खेलाम्ला, दुईजनाकै जगल्टा केलाउला नसा रहेछ। यत्तिकै खेलाउला, दुईजनाकै जगल्टा केलाउला नसा रहेछ। पहिलेको पिराती नसा रहेछ, अहिलेको पिराती दशा रहेछ। पहिलेको पिराती नसा रहेछ, अहिलेको पिराती दशा रहेछ। अहिलेको पिराती दशा रहेछ।
हे छोइस भने मुटुको मुनालाई तलै जिउँदो दिँदिन हुनलाई नसा रहेछ। मुटुको मुनालाई तलै जिउँदो दिँदिन हुनलाई नसा रहेछ। पहिलेको पिरती नसा रहेछ, अहिलेको पिरती दशा रहेछ। पहिलेको पिरती नसा रहेछ, अहिलेको पिरती दशा रहेछ। अहिलेको पिरती दशा रहेछ।
तिम्रो सेखी चौकीमा झार्ने हो, यो बौलाले हैरानै पार्ने भो नसा रहेछ। चौकीमा झार्ने हो, यो बौलाले हैरानै पार्ने भो नसा रहेछ। पहिलेको पिराती नसा रहेछ, अहिलेको पिराती दशा रहेछ। पहिलेको पिराती नसा रहेछ, अहिलेको पिराती दशा रहेछ। अहिलेको पिराती दशा रहेछ।
हे तेरो आँटले सक्दैन छुन त, जेठी बुढी हुन् मेरी मुना त नसा रहेछ। सक्दैन छुन त, जेठी बुढी हुन् मेरी मुना त नसा रहेछ। पहिलेको पिरती नसा रहेछ, अहिलेको पिरती नसा रहेछ। पहिलेको पिरती नसा रहेछ, अहिलेको पिरती नसा रहेछ। ए अहिलेको पिरती नसा रहेछ।
कमजोरी भेटी यो मान्छे त न केटा न केटी नशा रहेछ। कमजोरी भेटी यो मान्छे त न केटा न केटी नशा रहेछ। पहिलेको पिरती नशा रहेछ, अहिलेको पिरती दशा रहेछ। पहिलेको पिरती नशा रहेछ, अहिलेको पिरती दशा रहेछ। ए अहिलेको पिरती दशा रहेछ।
मन लागेको भन्दैछस् जे भन्ने, पहिला किन हेरिनस् के भन्ने नशा रहेछ। भन्दैछस् जे भन्ने, पहिला किन हेरिनस् के भन्ने नशा रहेछ। पहिलेको पिराती नशा रहेछ, अहिलेको पिराती दशा रहेछ। पहिलेको पिराती नशा रहेछ, अहिलेको पिराती दशा रहेछ। ए अहिलेको पिराती दशा रहेछ।
हे मेरो भागमा न त मै घिउ रहेछ, थाहै पाइन नक्कली जिउ रहेछ नशा रहेछ। न त मै घिउ रहेछ, थाहै पाइन नक्कली जिउ रहेछ नशा रहेछ। पहिलेको पिरती नशा रहेछ, अहिलेको पिरती दशा रहेछ। पहिलेको पिरती नशा रहेछ, अहिलेको पिरती दशा रहेछ। अहिलेको पिरती दशा रहेछ।
लाजै छैन नजिकै आछस्, 30 लाख थियो सकेर खोट्ला छस् नशा रहेछ। नजिकै आछस्, 30 लाख थियो सकेर खोट्ला छस् नशा रहेछ। पहिलेको पिराती नशा रहेछ, अहिलेको पिराती दशा रहेछ। पहिलेको पिराती नशा रहेछ, अहिलेको पिराती दशा रहेछ। ए अहिलेको पिराती दशा रहेछ।
हे जे भने नि बसिरही सहेर, दारी काट्ती सैलुङमा गएर नशा रहेछ। बसिरही सहेर दारी काट्ती सैलुङमा गएर नशा रहेछ। पहिलेको पिरती नशा रहेछ, अहिलेको पिरती दशा रहेछ। पहिलेको पिरती नशा रहेछ, अहिलेको पिरती दशा रहेछ। ए अहिलेको पिरती दशा रहेछ।
हैरान पारिस नौटङ्की जलाइले, तँलाई किन लाँदैन कालैले नशा रहेछ। नौटङ्की जलाइले, तँलाई किन लाँदैन कालैले नशा रहेछ। पहिलेको पिराती नशा रहेछ, अहिलेको पिराती दशा रहेछ। पहिलेको पिराती नशा रहेछ, अहिलेको पिराती दशा रहेछ। ए अहिलेको पिराती दशा रहेछ।
हे आज एउटा सङ्कल्प गर्छु म, तेरो श्राद्ध गरेर मर्छु म नशा रहेछ। सङ्कल्प गर्छु म, तेरो श्राद्ध गरेर मर्छु म नशा रहेछ। पहिलेको पिरती नशा रहेछ, अहिलेको पिरती दशा रहेछ। पहिलेको पिरती नशा रहेछ, अहिलेको पिरती दशा रहेछ। ए अहिलेको पिरती दशा रहेछ।
कोहीलाई नछोड
रेसी भट्टीमै धाइरहन्छु, नुन बार्दिन मासु भात खाइरहन्छु, नसा रहेछ। भट्टीमै धाइरहन्छु, नुन बार्दिन मासु भात खाइरहन्छु, नसा रहेछ। पहिलेको पिरती नसा रहेछ, अहिलेको पिरती दशा रहेछ। पहिलेको पिरती नसा रहेछ, अहिलेको पिरती दशा रहेछ। ए अहिलेको पिरती दशा रहेछ।
म बाँचे छु आँसुमा रुजेर, बिहे गर जानेर बुझेर नशा रहेछ। आँसुमै रुजेर बिहे गर जानेर बुझेर नशा रहेछ। पहिलेको पिराती नशा रहेछ, अहिलेको पिराती दशा रहेछ। पहिलेको पिराती नशा रहेछ, अहिलेको पिराती दशा रहेछ। ए अहिलेको पिराती दशा रहेछ।
हे जुटे जोडी राम्ररी जुटोस्, बे भएसी कसैको नछुटोस्, नसा रहेछ। राम्ररी जुटोस्, बे भएसी कसैको नछुटोस्, नसा रहेछ।
पहिलेको पिराती नशा रहेछ, अहिलेको पिराती दशा रहेछ। पहिलेको पिराती नशा रहेछ, अहिलेको पिराती दशा रहेछ। ए अहिलेको पिराती दशा रहेछ। ए अहिलेको पिराती दशा रहेछ। ए अहिलेको पिराती दशा रहेछ।
गोथे, यो जुहारी भन्ने चिज नै कस्तो अचम्मको, कस्तो रमाइलो क्या। जब रमाइलो भइरहन्छ अनि एउटा पक्षले गाउँछ, अर्को पक्षले गाइरहन्छ, अनि एउटाले जवाफ दिइसके पछाडि, एउटाले शब्दको बाण प्रहार गरिसके पछाडि अर्कोलाई फेरि छोड्न मन लाग्दैन होइन, अर्कोले फेरि रिप्लाई गर्दा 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 यो चाहिँ हेर्नेलाई पनि मजा, गाउनेलाई झनै मजा, सुन्नेलाई झनै मजा। यो चाहिँ त्यही भएर रहेछ कि 7 रात 7 दिनसम्म दोहोरी खेलिरहने भन्ने चलिरहने चलिरहने चलिरहने, हार्न कसैलाई पनि मन नलाग्ने होइन। र सबैभन्दा महत्त्वपूर्ण कुरा मलाई के भन्न मन लाग्यो भने दोहोरी जुहारी भनेकै यस्तै हो। यो दोहोरी र जुहारीमा मात्र सीमित हुन्छ। यहाँ जे जे कुराहरू हुन्छ त्यो कुराहरू यही परिधिमा मात्र सीमित हुन्छ अनि जुहारी सकिए सँगसँगै यो कुराहरू पनि सकिएर जान्छ। हाम्रो दर्शक श्रोताहरू एकदमै ज्ञानी हुनुहुन्छ, एकदमै बुझ्ने हुनुहुन्छ। जुहारीमा हाम्रो आशय मनाशय कुनै पनि धर्म, संस्कृति, लिङ्ग, भाषा भाषीप्रति प्रहार गर्नु होइन। यो चाहिँ रमाइलोको लागि हामीले एउटा माहौल, एउटा कथावस्तु बनाएर चाहिँ यहाँ प्रस्तुत गरेका हौँ भनेर उहाँहरूले बुझ्नुहुन्छ होइन त गोथे?
होइन। हो।
यही हो लोकसङ्गीतको रौनकता, यही हो हाम्रो पहिचान। त्यसैले यो कार्यक्रम विशुद्ध मनोरञ्जन तथा लोक संस्कृतिको प्रचार प्रसारका लागि तपाईँहरूका माझ पस्केका हौँ। आजको लागि भने कार्यक्रमको निर्धारित समयले नेटो काट्न लागिसकेको छ। यो रमाइलो माहौल तयार पार्न यहाँसम्म उपस्थित भएर सहयोग गर्नुहुने हाम्रा पाहुना, वाद्यवादक तथा यस कार्यक्रमका लागि प्रत्यक्ष अनि अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण टिमलाई आभार व्यक्त गर्दै आजको लागि खेलौँ जुहारी सिजन 2 को यो आगनीबाट गोथे सँगसँगै म मुना अर्याल पनि बिदा हुन्छु। नमस्कार, शुभ पल।